प्रत्येक राशिको आफ्नै केही भावनात्मक रोजाइ र खुबी हुन्छन्। यसै आधारमा केही राशि जो एक अर्काको शत्रु मानिएको छ। त्यस्तै केही राशिहरूमा सम्बन्धमा निकै लगाव रहने हुन्छ। राशिमा कतिको विश्वास गर्नुहुन्छ भने यी कुरा जान्नुहोस्, जुन राशिबीच प्रेम वा विवाह नभएकै राम्रो मानिन्छ। मेष राशि र वृश्चिक राशि। एकतर्फी प्रेमले कसरी समस्या उत्पन्न गराउँछ भन्ने कुरा यी दुई राशिको जोडीबाट थाहा पाउन सकिन्छ। मेष राशिका व्यक्ति वृश्चिक राशिलाई चाहेर पनि मनाउन सक्दैनन्, टाढा पनि बस्न सक्दैनन्। मेष राशि र वृश्चिक राशिका मानिसले चाहेर पनि प्रेम वा विवाह गर्न नहुने ज्योतिषशास्त्रको भनाइ छ। वृष राशि र धनु राशि। वृष र धनु राशि बीच प्रेम वा विवाहको सम्बन्ध भएमा तहस नहसको स्थिति सिर्जना गर्ने बताइएको छ। वृष राशिका व्यक्तिहरूले जे सोच्छन् वा जीवनमा आफूले बनाएको लक्ष्य धनु राशिले परिवर्तन गराउने अवस्था आउँछ। एकातिर धनु राशिले वृश्चिक राशिका व्यक्तिलाई पुरै परिवर्तन गराउन चाहन्छन्, तर वृष राशिका परिवर्तन हुन चाहँदैनन्। यसरी नै यी राशिबीच तालमेल नमिल्ने हुन्छ। मिथुन राशि र मकर राशि। मिथुन राशिलाई मकरको जिद्दीपन र कुनै पनि कामलाई पुरा गरेरै छाड्ने बानी एकदमै मनपर्छ। यी राशिका व्यक्ति यति प्रभावित हुन्छन् कि मकर राशिले जस्तै जीवनशैली बनाउने प्रयास गर्छ। यस्तो अवस्थामा मिथुन राशिले आफ्नो अस्तित्व र आत्मविश्वास गुमाउने गर्छन्। कर्कट राशि र कुम्भ राशि। कर्कट राशिलाई झुट मन पर्दैन, जहाँ कुम्भ राशिले भने सम्बन्धमा धेरै पारदर्शिता राख्नुपर्छ भन्नेमा विश्वास गर्दैन। त्यसैले यी राशिबीच तालमेल नमिल्ने हुन्छ र यी बीचको सम्बन्धमा झमेला आउने बताइन्छ। सिंह राशि र मीन राशि। मीन राशिका व्यक्ति आफ्नै दुनियाँमा व्यस्त रहने हुन्छन्, जहाँ सिंह राशिका लागि भावना देखाउनु र महसुस गराउनेमा विश्वास गर्छ। सिंह राशिका व्यक्ति आफ्नो जोडीले आफ्नो काममा पनि ध्यान दियोस्, कामप्रति राय तथा भावना व्यक्त गरोस् भन्ने चाहन्छन्। तर मीन राशिका व्यक्तिले सिंह राशिका व्यक्तिलाई वास्तविक जीवनमा ल्याउन गाह्रो हुन्छ। यसैकारण दुई राशिबीच सम्बन्ध बनाउन गाह्रो हुने बताइन्छ। कन्या राशि र मेष राशि। कन्या राशिका व्यक्ति प्राय शान्त स्वभावका हुन्छन् र विवादबाट बच्न चाहन्छन्। त्यसैले धेरैजसो झगडा, विवाद आदिबाट बच्न अर्कोको कुरा मान्ने गर्छन्। तर यसको फाइदा मेष राशिले उठाउने गर्छ। यस्तो अवस्थामा मेष राशिलाई आफ्नो जोडी बाहेक अरू केही मान्दैनन्। तुला राशि र वृष राशि। आर्थिक मामिलामा यी दुवै राशिबीच एउटै प्रकारको राय हुन्छ, तर यी दुवै राशि एकसाथ रहनु असम्भव जस्तै हो। वृष राशि पैसालाई लिएर खासै बहस गर्न मान्दैन। यसकारण तुला राशिका व्यक्तिलाई वृष राशिका व्यक्तिसँग साथ निभाउन गाह्रो हुन्छ। वृश्चिक राशि र मिथुन राशि। वृश्चिक राशिलाई हरेक चिज गहिराईबाट बुझ्ने बानी हुन्छ, जहाँ मिथुन राशिको व्यवहार एकदमै रहस्यमय हुने बताइन्छ। यस्तो अवस्थामा वृश्चिकलाई मिथुनप्रति विश्वास कम हुँदै जान्छ। धनु राशि र कर्कट राशि। कर्कट राशिलाई आफ्नो परिवार र घरसँग निकै लगाव हुन्छ, तर पनि धनुका लागि यसले समस्या उत्पन्न गराउँछ। धनु राशिका व्यक्ति सधैँ नयाँ सिक्ने इच्छामा हुन्छन् र कर्कट राशिलाई सुझाव दिन एकदमै मनपर्छ। यद्यपि कर्कट राशिको व्यवहार धनु राशिलाई अधुरो लाग्छ। मकर राशि र सिंह राशि। हावी हुनु सिंह राशिको स्वाभाविक गुण भएका कारण मकर राशिका व्यक्तिलाई सम्बन्ध बिग्रने खतराको सङ्केत थाहा हुन्छ। यदि सम्बन्ध नबिग्रिएमा पनि यी दुई राशिबीच खुसीले बास पाउँदैन। कुम्भ राशि र कन्या राशि। कुम्भ राशिका व्यक्ति थोरै स्वार्थी हुन्छन्, जहाँ कन्या राशिका व्यक्ति त्यागमय हुनका कारण आवश्यकभन्दा बढी आफ्नो भन्दा अरूको बारेमा चिन्ता गर्छन्। त्यस्तै कन्या राशिले मनोविज्ञान पनि बुझ्छ, जो कुम्भ राशिको मनोस्थितिलाई बदल्ने प्रयत्न गर्छ। मीन राशि र तुला राशि। तुला राशिका व्यक्ति प्राय आफ्ना आवश्यकता पुरा गर्छन् र मीन राशिको व्यक्ति आफ्नो जोडीमा निर्भर रहन्छन्। यद्यपि मीनलाई यसप्रति खासै आपत्ति हुन्न।